ल सुरु गरौँ आजको क्लास हामी विशेष गरी। ल अब पक्कै पनि आयो होला। हामी शिक्षक सेवा आयोग नियमावली पढ्दै थियौँ, भेरी इम्पोर्टेन्ट छ। त्यहाँबाट एउटा प्रश्न हामीलाई आयोगमा त अनिवार्य हो होइन, लाईसेन्स प्रास यताउता पनि हामीलाई एउटा प्रश्न सोध्न सक्छ। विशेष गरी हामी लाईसेन्स तयारी कक्षा अन्तर्गत छौँ, लाइसेन्समा पनि एउटा प्रश्न सोध्न सक्छ। हामीले पढिरहेको भनेको चाहिँ शिक्षक सेवा आयोग नियमावली 2059 कहाँसम्म पुगेका थियौँ यसो हेर्नुहोस् त, 2057 है। हिजो कहाँसम्म पुगेका थियौँ के थाहा छ सरले हेर्नुहोस् त। शिक्षकको विज्ञापन सँगसँगै हामीले अन्तर्वार्तासम्म भ्याएको होला। हिजोको क्लासमा अन्तर्वार्तासम्म भ्यायो हो, अन्तर्वार्तापछि नतिजा पनि आयो, त्यहाँसम्म पुग्यौँ होइन, हो कि होइन? कहाँसम्म पुगेको छौँ यसो भन्नुहोस् त ल। अन्तर्वार्ता सँगसँगै नतिजा पनि निकाल्यौँ हामीले, सायद नतिजा पनि आउने हो। त्यसलाई थोरै कम्प्लिट गरौँ। नतिजा सार्वजनिक हुँदा कसरी हुन्छ भने नतिजा सार्वजनिक, त्यसपछि अन्य पोइन्टमा जानु। नतिजा सार्वजनिक कसरी हुन्छ? अब नतिजा सार्वजनिक गर्दाखेरि चाहिँ योग्यता क्रम अनुसार हुन्छ, योग्यता क्रम अनुसार हुन्छ। नामावली चाहिँ योग्यता क्रम, नतिजा चाहिँ योग्यता क्रमका आधारमा हुने गर्दछ, तर अन्तर्वार्ताको नामावली चाहिँ बढान क्रमका आधारमा हुने गर्दछ। अनि नतिजा सार्वजनिक सँगसँगै एउटा के हुन्छ भने के अरे वैकल्पिक भन्ने हुन्छ। ल भन्नुहोस् त, वैकल्पिकमा कतिजना राख्ने, वैकल्पिकमा कतिजना रहने गर्छन्, कसरी हुन्छ? अब मलाई भन्नुहोस् त, वैकल्पिकमा कसरी हुन्छ, कति राख्नुपर्छ? सर मेरोमा त हिमालय एप ओपन नै हुँदैन भन्नुभयो, केही फरक पर्दैन, क्लास चाहिँ जुमबाट भइरहेको छ, भइहाल्छ है त। ल वैकल्पिकमा कति प्रतिशत राखिन्छ? वैकल्पिकमा 10% राख्ने। कति प्रतिशत राख्ने त? 10%, 10% है। अनि करार भन्ने हुन्छ, हेर्नुहोस् करार, नतिजा सार्वजनिक हुन्छ, योग्यता क्रम अनुसार वैकल्पिक 10% राखिन्छ। अनि करार हुन्छ। करार भनेको चाहिँ दुईटा तरिकाले हुन्छ। करारको नामावली, यो करार भनेको एक वर्षको लागि, एक वर्षभित्रको मान्यता हुन्छ, मान्यता हुने गर्छ है त। अनि करार चाहिँ दुईटा तरिकाले हुन्छ, हेर्नुहोस् करार नामावली भनिन्छ नि होइन, पास भएका वैकल्पिकमा पनि परेनन् र सिफारिस पनि भएन, त्यो योग्यता क्रम अनुसार सिफारिस हुने भयो होइन, सिफारिस हुने भयो, नतिजा सार्वजनिक सिफारिस हुन्छ, वैकल्पिक 10%। अनि करार चाहिँ कसरी हुन्छ भन्दा करारमा चाहिँ प्राविको पास भए जति सबै, प्राविमा चाहिँ पास भए जति, पास भएका सबै अथवा 100% सबै, त्यसलाई हामी 100% भन्छौँ। त्यसलाई चाहिँ योग्यता क्रमका आधारमा राखिन्छ। यो योग्यता क्रमका आधारमा, ए दुवैको योग्यता क्रमका आधारमा राखिन्छ, योग्यता क्रमका आधारमा भनेर लेख्नुहोस्, योग्यता क्रम अनुसार भनिन्छ है। तर मावि र निमाविको प्राविको पास भएका, दोस्रो पत्रमा पनि पास भयो भने पास भएका सबैको करारमा नाम लिस्ट आउँछ, योग्यता क्रमका अनुसार आउँछ, 100% जति पास भयो त्यति नै आउँछ। तर मावि र निमावि छ भने मावि र निमाविको करार नामावली कसरी आउँछ भने मावि निमाविको चाहिँ माग पदको दोब्बर सङ्ख्या पास भएका मध्ये माग पदको दोब्बर, जस्तै 20 जना माग पद छ भने 40 जना पास धेरै भयो, मानव 100 जना सिफारिस पनि भयो, 20 जना सिफारिस पनि भयो, 20को 2 जना वैकल्पिक पनि परे, वैकल्पिक पनि पऱ्यो। अब माग पद चाहिँ दोब्बर राख्नु पऱ्यो, मानव 100 जना पास भएका छन् भने अरू 100 जना एक्स्ट्रा रह्यो भने अब तपाईँको 20को 40 जना चाहिँ के हुन्छ त, 40 जना मात्र करारमा आउने।
निमावि र मावि। तर प्राविमा चाहिँ जतिजना दोस्रो पत्रमा पास हुन्छ ती सबैको नामावली आउने गर्दछ। क्लियर? यो बुझ्नुभयो? बुझ्नुभयो भएन भन्नुहोस् त? सिधै यो। अब हामी विज्ञापन नतिजासँग हामी कम्प्लिट भयौँ। अब हाम्रो के छ भने विज्ञापन गर्दा यो समावेशी कोटाहरू पनि छ। समावेशी कोटाहरू कसरी गर्ने भन्ने विषय अन्तर्गत चाहिँ समावेशीका व्यवस्था कुराहरूलाई पनि म जोड्नेछु। क्लियर हुनुहुन्छ यसमा? सर माथि सार्नु न भन्नुभयो, यति नै हो है, मैले लेखेको यति नै हो। अन्तर्वार्ताको बारेमा हिजो सिद्ध्यौँ। अन्तर्वार्तापछि के हुन्छ भन्दा अन्तर्वार्तापछि नतिजा सार्वजनिक हुन्छ। नतिजा सार्वजनिक गर्दाखेरि योग्यता क्रम अनुसार सिफारिस हुन्छ। 1 नम्बर 2 नम्बरमा नाम निकाल्यो भन्छ नि, 1 नम्बर 2 नम्बर योग्यता क्रम अनुसार वैकल्पिकमा 10% राखिन्छ। करारमा चाहिँ 1 वर्षको मान्यता हुन्छ। अनि प्राविमा पास भएपछि सबै करारमा लिस्टमा आउँछ। प्राविको चाहिँ मावि निमाविको चाहिँ सबैलाई आउँदैन। त्यसको दोब्बर सङ्ख्या माग पद 20 जना छ भने पास भएका 100 जना भए तापनि तर 40 जना त्यसको दोब्बर सङ्ख्या माग पदको दोब्बर सङ्ख्या चाहिँ करारमा आउने गर्दछ। कुन युनिट हो भन्नुभएको छ? यो शिक्षा नियमावली है, शिक्षक सेवा आयोग नियमावली। हेर्नुहोस्, शिक्षक सेवा आयोग नियमावली एकाइ 1 हो, एकाइ 1 यो शिक्षक सेवा आयोग नियमावली हामी पढ्दैछौँ। ल, अब विज्ञापन गर्दाखेरि के हुन्छ भने खुल्ला अन्तर्गत खुल्ला प्लस समावेशी हुन्छ। हेर्नुहोस्, खुल्ला प्लस समावेशी, यो चाहिँ तृतीय श्रेणी अथवा प्रवेश तहको लागि विज्ञापन गर्दा देखिरहेको छ नि, तृतीय श्रेणी अथवा यसलाई भनिन्छ प्रवेश श्रेणी। आई शिक्षकमा प्रवेश श्रेणी अथवा प्रवेश हुने श्रेणी भनेको चाहिँ तृतीय श्रेणी हो। द्वितीय र प्रथम के हुन्छ? बडो अगाडि। यसमा के हुन्छ? यसमा खुल्ला र समावेशी गरेर दुईटा हुन्छ। खुल्लालाई कति दिएको छ, समावेशीलाई कति दिएको छ? ल भन्नुहोस् त। मानव 100 जना कोटा छ, 100 जना कोटा छ भने 100 जना माग पद छ भने खुल्लामा कति, समावेशीमा कति? कसले भनिदिनुहुन्छ? खुल्लामा कति, समावेशीमा कति? ए देखिएन, ए माथि देखिएन, ल ल अब देखियो होला। तर यो लाइसेन्समा त यति मिल्छ कि कसो भन्नुभयो? यो क्लासमा जोडिसकेपछि यति मिल्छ, यस्तो मिल्छ, यो मिल्दैन, यो पढ्नुपर्छ, यो पढ्नु पर्दैन भन्ने खालको होइन है। मैले तपाईँहरूलाई पटक पटक भन्ने गर्छु, यो तपाईँ लाइसेन्सको लागि तपाईँले त्यो लाईसेन्स निकालेर सिरानीमा राख्न लागि लाईसेन्स निकाल्ने होइन। मेहनत गरेर लाइसेन्सको लागि लाइसेन्समा हामीले जति पढाएका छौँ त्यसको एक एक पोइन्टहरू तपाईँले तयारी गर्ने हो। 25वटा जसरी मिलिहाल्छ यत्रो पढिहाल्यो नि भन्ने किसिमको चाहिँ नगर्नुहोस्, किनभने लाईसेन्स निकालेर मात्र काम छैन, आयोगमा हामीले भिड्नुपर्छ। आयोगमा तपाईँलाई यो शिक्षक सेवा आयोग नियमावलीबाट एउटा प्रश्न कन्फर्म हो सोध्ने। अहिले पढिराख्यो भने त्यति बेला त रिभिजन हुन्छ त, प्रतिस्पर्धा त्यहाँ हुन्छ। यहाँ त तपाईँको नाम निस्के भयो, 25वटा मिले भयो, ठिक छ। यहाँ प्रतिस्पर्धा भएन, प्रतिस्पर्धा त त्यहाँ हुन्छ नि, जसले एउटा प्रश्न बढी मिलाइदिन्छ त्यही सिफारिस हुन्छ है। त्यसैले साउन्ड पनि क्लियर छैन भन्नुभएको, कस्तो साउन्ड क्लियर छैन भन्ने, साउन्डै क्लियर आएन, साउन्ड क्लियर आएन र रेखा राकेशजी त्यसो साउन्ड क्लियर आएको छैन? हिजो क्लास भयो भन्नुभयो, अब खै कहिले हुन्छ हुँदैन थाहा छैन मलाई। क्लास हुन्छ हुन्न थाहा छैन है मलाई। त्यो क्लास भयो भएन भन्ने मलाई तपाईँहरूलाई थाहा छ भने भन्नु। ल अब हेर्नुहोस्, तृतीय श्रेणीमा जम्मा 100 जना छ भने 100% छ भने 100%को चाहिँ समावेशीमा कति, खुल्लामा कति भन्ने हुन्छ है। खुल्लामा 55% हुन्छ, 55 वटा खुल्लामा खुलाइन्छ भने समावेशीमा कति त 45% खुलाइन्छ। अब यहाँनिर हेर्नुहोस्, बुझ्नुहोस् है, 100 जना मानव 100 जना कोटा छ भने 100 जनाको 55 कोटा चाहिँ खुल्लामा सबैले प्रतिस्पर्धा गर्न पाउने र 45% कोटा चाहिँ समावेशीमा भर्ने, समावेशीवालाले भर्ने। अब यो समावेशी अब यसको काम सिद्धियो, यसको काम सिद्धियो है। खुल्लाको 55% हुन्छ। तृतीय श्रेणीमा प्रश्न कसरी आउला हैन? शिक्षक थायी शिक्षक छनौट अन्तर्गत प्रवेश तह अथवा प्रवेश श्रेणी तृतीय श्रेणीमा खुल्ला कति प्रतिशत विज्ञापन गर्दछ भनेको अवस्थामा 55% गर्दछ। खुल्लाको पद निर्धारण कति प्रतिशत गरिन्छ? 55%। जम्मा माग पदको 55% खुल्लामा निर्धारण गरिन्छ। समावेशीमा कति गरिन्छ भन्यो भने 45% गरिन्छ। अब के हुन्छ भने शिक्षक सेवाले के गरेको छ भने अब यो 45 भनेको समावेशी हो, समावेशीका विभिन्न आधारहरू छन् होइन, त्यो आधारमा यो 45लाई के बनाउने? 100% बनाउने। यो 45लाई 45%लाई के मान्ने? 100% मान्ने, 100% मानी, 100% मानी। अब विभिन्न क्याटेगोरीमा छुट्याउने। अब 100% 45लाई 100% मान्ने अनि बल्ल अब क्याटेगोरीमा छुट्याउने। अब पहिलो एक नम्बरमा छ महिला। अब हेर्नुहोस्, धेरै इम्पोर्टेन्ट, यहाँबाट धेरै सोधिरहेको छ प्रश्न। महिलालाई छुट्याउने, महिलालाई कति प्रतिशत छुट्याउने त भन्दा 33%। मैले यहाँनिर भनिसकेको छु है, मैले भनिसकेको छु यो 45%लाई 100% मान्ने अनि 100%लाई टुक्र्याउने हो, 100%लाई टुक्र्याउने हो। फेरि यहाँ एकजनाको कमेन्ट आइहाल्ला, ए नबुझेको कुराहरू सोध्न त मिल्यो, त्यस्तो समस्या भएन। योभन्दा अघिल्लो क्लासमा, लाइसेन्सको क्लासमा होइन, शिक्षा सेवाको क्लासमा बुझिहाल्छन्। लाइसेन्सको क्लासमा योभन्दा अगाडिको गत वर्षको 45%लाई 100% मानी अथवा 100% मानी त्यसलाई पद छुट्याएको भनेर मैले लेखाएकै छु। एकजनाले फोन गरेर के भन्नुभयो भने, सर तपाईँले यहाँ 45 भन्नुभयो, तल चाहिँ जोड्दाखेरि त धेरै 100% बनियो, अनि कसरी यो उल्टो किन पढाउने, उल्टो पढाएर हुन्छ यस्तो उस्तो भनेर गाली गर्नुभयो। मैले त्यहाँ स्पष्ट लेखेको छु, के लेखेको छु भने 45%लाई 100% मानी समावेशी कोटाको पद निर्धारण गरिन्छ भनेर लेखेको थिएँ। बुझ्नु भएन या त उहाँले लेख्नु भएन। है अब यहाँनिर गाली नगर्नु होला है साथीहरू, फोन गरेर गाली चाहिँ नगर्नु होला, यहाँनिर बुझिहाल्नुहोस्। यो 45% 100%मा 55% खुल्लालाई छुट्याइदियो, खुल्लाले भनेको सबैले लड्न पायो। अनि यो 45 चाहिँ समावेशी कोटामा, अनि यो समावेशीलाई 45%लाई 100% मान्ने हो। यही 45 जनालाई 100 जनाको रूपमा मान्नु पर्यो अनि अब पुग्याउने हो। अब हाम्रो यहाँका प्रतिशतहरू 100 हुन्छ, तर समावेशी भनेको 45% छुट्याएको हो, ठिक छ। 33%। अब यो 33%मा पनि अब हेर्नुहोस्, महिला 33%, अझ यो 33%लाई 100% मानि दुईटा क्याटेगोरी छुट्याइदिएको छ। हेर्नुहोस्, दुईटा क्याटेगोरी, यसलाई 100%मा मान्ने, 100% पछि फेरि दुईटा दलित महिला भन्छ, ए दलित महिला, अरू के भन्छ त मुस्लिम महिला भन्छ, महिला भनेर दुईटा क्याटेगोरी छुट्याइदिएको छ। 33को 2% 3% होइन, 33लाई 100% मान्ने। है दलितलाई चाहिँ कति त 3%, यो धेरैपल्ट सोधेको छ आयोगमा। अनि मुस्लिमलाई 2% है त, मोटु भनेर सम्झिने, यहाँ मोटु, मुस्लिमलाई मोटु, त्यसलाई 2% भन्नुहोस्, मोटु, ठिक छ। दलितलाई 3%, दलित भने चाहिँ यस्तो हुन्छ नि होइन, यस्तो गर्ने भने 3 के अरे 3 उल्टो जस्तो 3 हुन्छ होइन, सम्झिने एउटा शब्द भइहाल्यो, मोटु भनेर सम्झिने। मुस्लिमको 2, त्यसो भए दलितको 3 भनेर दलितको बढी सङ्ख्यामा हुन्छ, त्यसैले चाहिँ दलितलाई पनि 3%, महिलालाई मुस्लिमलाई चाहिँ 2% होला भनेर सम्झिने। यो 33लाई 100% मानि त्यो छुट्याउने हो। क्लियर? अब महिलापछि जनजाति छ, जनजाति, ल भन्नुहोस् त जनजातिलाई कति 33बाट कति घटाउने, ल भन्नुहोस् त 33बाट कति घटाउने, ल भन्नुहोस्। यी आधारहरू चाहिँ 6वटा छन्। यी आधारहरू समावेशीका आधारहरू हुन्, यिनी आधारहरू हुन्, आधारहरू चाहिँ 6वटा छन्, 6वटा आधार छन्। कतिवटा त? 6वटा आधारहरू छन्। अब 6 घटाउने छ, 33बाट 6 घटाउने आदिवासी जनजाति है, आदिवासी जनजाति कतिवटा त 33बाट 6 घटाउनुहोस् कति भयो? 27%। ठिक छ। अब यसबाट 6 घटिसक्यो, आदिवासी जनजातिबाट 6 घटिसक्यो। अब यसबाट 5 घटाउनुहोस्, 6बाट 5 घटाउने, अब 5 घटाउने, अब कति घटाउने? 5 घटाउने। के आउँछ? मधेसी समुदाय सम्बन्धी आउँछ।
मधेसी भनेर सम्झिनुहोस्। मधेसी समुदाय अन्तर्गत पर्ने धेरै कुराहरू छन्। तराई मधेसमा बसोबास गर्ने मधेसी, आदिवासी होइन, दलित, जनजाति, यो भित्र धेरै क्राइटेरिया छन्। तर मधेसी समुदाय मधेसी समुदाय भनेको मधेसमा बसोबास गर्ने समुदायलाई त 5 घटाउने, त्यसबाट 6वटा 27, 27बाट 5 घटाउने कति त 22 पर्छ। क्लियर? त्यसपछि बढी कति छ? 22। 22 पछि अब उल्टो जानु पर्यो, तलबाट माथि जाने। ठिक छ? तलबाट माथि जाने भनेको चाहिँ कति भयो? 1, सम्झिनको लागि 2, 3, 4, 5। सबैभन्दा कम भनेको कसलाई? सबैभन्दा कम भनेको चाहिँ कसलाई हो भन्नुहोस् त? अपाङ्गता कि दलित कि पिछडिएको? सबैभन्दा कम भनेको चाहिँ अपाङ्गता हो, के अरे पिछडिएको, पिछडिएको क्षेत्र है, पिछडिएको क्षेत्र 4, 5 यहाँ घटाइसकेका थियौँ, 4 यहाँ पुग्यो। अनि त्यसपछि यहाँबाट 4 5, त्योभन्दा माथि अपाङ्गता, अपाङ्गता कति त? 5%। अब कुन रह्यो भन्नुहोस् त? अब कुन रह्यो? अब यी दुईटालाई जोडिदिने, यी दुईटालाई जोडिदियो भने अब कुन रह्यो? दलित रह्यो होइन? यी दुईटालाई जोडिदिने कि दलित कति? 9%। ठिक छ? 5 4 9 हेर्नुहोस् त, 5 4 9, 9 दुना 18, 4 22, 22मा 5 जोड्यो 27, 27मा 6 जोड्यो 33। यसरी 6वटा आधारहरू छन् समावेश। ठिक छ? अब यो पिछडिएका क्षेत्र भनेका कुन कुन हुन् भनेको अवस्थामा दलित, अपाङ्गता, मधेस समुदाय यिनीहरू भनेको कानुन बमोजिम पाउने कुरा भयो। ए पिछडिएको क्षेत्र पनि तोकिएको छ। शिक्षक सेवा आयोग नियमावलीले तोकिएको पिछडिएका क्षेत्र अन्तर्गतका जिल्लामा भएकोलाई पिछडिएको क्षेत्रको रूपमा जोडिन्छ, 4% छ। ठिक छ? अब पिछडिएका जिल्लाहरू कतिवटा छन् ल भन्नुहोस् त? पिछडिएका जिल्लाहरू, पिछडिएको क्षेत्र भनेर कतिवटा जिल्ला छन्? विकट हिमाली क्षेत्र र पिछडिएको क्षेत्र अथवा पिछडिएका जिल्ला, पिछडिएका जिल्ला भनेर कतिवटा छन् भन्नुहोस् त? ल ल भन्नुहोस् कतिवटा? 9वटा कि 7वटा? 7वटा कि 9वटा? ल भन्नुहोस्, भनिहाल्नुहोस्, 7वटा कि 9वटा? यहाँनिर धेरै झुक्किनुहुन्छ क्या, 7 कि 9? 7 कि 9? 7 पनि आएन यहाँ, रूपाजी 7 आइसक्नुभयो, यहाँ अर्को साथी पनि 7 आइसक्नुभयो, 9 पनि आयो। ल 9 7 9 7 कति? यहाँबाट लाइसेन्समा सोधेको सकेको छ हेर्नुहोस्, आइक्यूमा पनि प्रश्न सोधेको छ, यसैबाट आइक्यूबाट सोधेको छ यस्तै क्षेत्रबाट। ल पिछडिएका भनेको हेर्नुहोस् त, पिछडिएका, पिछडिएको भनेको एक अङ्कको पिछडिएको भनेको चाहिँ 9 हो। हेर्नुहोस् 9वटा जिल्ला। विकट हिमाली भनेका 7, 7 चाहिँ विकट, 9 चाहिँ पिछडिएको, 9 पिछडिएको है त, 9वटा पिछडिएको, 7वटा विकट हिमाली क्षेत्रका जिल्ला। अब यो 9वटा जिल्लामध्ये सुदूरपश्चिम र कर्णाली प्रदेशका छन्। अनि उसमा चाहिँ विकट हिमाली क्षेत्रमा चाहिँ गण्डकी र कर्णालीका छन् भने यसमा यो पिछडिएको क्षेत्रमा चाहिँ सुदूरपश्चिम र कर्णालीका जिल्लाहरू छन्। सुप प्रदेश है, सुप भनेको सुदूरपश्चिमका, सुप प्रदेशका भनेर लेख, जम्मा 9वटा, सुपका चाहिँ 3वटा। के के ल भन्नुहोस् त, 3वटा के के? अछाम, अछाम, बझाङ, अछाम, बझाङ, अर्को के ल भनिदिनुहोस् त ल। अछाम बझाङ को को हुनुहुन्छ अछामबाट? अछाम बझाङ बाजुरा, एकदम सरस्वतीजी बाजुरा। तपाईँलाई यहाँनिर सोधिन सक्छ है, सुपका पिछडिएका जिल्ला अन्तर्गत कुन पर्दैन भनेर सोधिन सक्छ, आइक्यूको प्रश्न। कुन पर्दैन त? अछाम बझाङ बाजुरा पर्छ, योभन्दा बाहेकहरू पर्दैन। सेतीका माथिल्ला 3वटा जिल्ला है, महाकालीका छैन। अनि बाँकी रह्यो कर्णाली प्रदेशका, कर्णाली प्रदेश, कर्णाली प्रदेश भनेर लेख्नुहोस्, प्रदेशका 6वटा जिल्ला, 6वटा कर्णाली प्रदेशका 6वटा जिल्ला कुन कुन त भन्दा ल भन्नुहोस् त।
6वटा जिल्लाको मुगु, जुम्ला, हुम्ला, कालीकोट अनि अर्को ल भन्नुहोस् त, कालीकोट, जाजरकोट र डोल्पा। कालीकोट, जाजरकोट र सबैभन्दा ठुलो जिल्ला डोल्पा। 2 4 6। हुमो जुडो बाजाका अब भनेर है त भयो, लेख्नुभयो मुगु जुम्ला हुम्ला, मुगु जुम्ला हुम्ला, मुगु जुम्ला हुम्ला, मुगु जुम्ला हुम्ला, काजोडा काजोडो भनेर सम्झेर यसरी है त। यो चाहिँ एकदमै भेरी इम्पोर्टेन्ट है त। तल सार्नु नभन्नुभयो, चाँडो सार्नु भयो साथी, अब चाँडो सार्नुपर्छ, बुझ्ने कुरा केही छैन, यहाँ सार्नुपर्ने कुरै हो। ल यो अनुसार चाहिँ विज्ञापन गर्ने गर्दछ, ठिक छ। प्राथमिक तहको जिल्लागत अन्तर्गत गर्छ, निम्न मावि र मावि चाहिँ प्रदेशगत गर्छ। अब विज्ञापन गर्नको लागि हेर्नुहोस् है, अब विज्ञापन गर्नको लागि क्राइटेरिया त चाहियो हो कि होइन, योग्यता चाहियो कि चाहिएन? त्यो दिपाजी हात खाँदै लेख्दै गर्नु भएको छ क्या? तल भन्नुहुन्छ, हात खाँदै लेख्दै गर्नुभयो भने त हुँदैन त्यसरी, चाँड चाँड लेख्नु पऱ्यो, चाँड गरौँ है त। ल भ्यायो होला, अर्को पोइन्टमा गएँ। अब शिक्षकको यो के गर्न चाहिन्छ, योग्यता कुरा है, योग्यता अर्थात् योग्य हुनको लागि है, योग्य उम्मेदवार बन्न, योग्य बन्न है, योग्य उम्मेदवार बन्न लेख्नु, उम्मेदवार बन्न, योग्य हुने अयोग्य हुने भनेर सोधिरहेको हुन्छ है। योग्य अथवा योग्यता, योग्य अयोग्य भनेर प्रश्नले गरिरहेको हुन्छ, योग्य अयोग्य भनेर, ठिक छ। अब यो योग्य र अयोग्य सम्बन्धी चाहिँ यो क्राइटेरिया एउटा शिक्षक अध्यापन अनुमति पत्रको बारेमा पनि छ, शिक्षक अध्यापन अनुमति पत्र, अध्यापन अनुमति पत्र सम्बन्धित छ। यसलाई दुईवटा सँगै लेख्नुहोस्, यसरी राखेर पढ्न सहज हुन्छ। अनि अर्को चाहिँ शिक्षक छनौट, शिक्षक छनौट अथवा स्थायी शिक्षक बन्नको लागि चाहिँ, शिक्षक बन्नको लागि चाहिँ एउटा क्राइटेरिया छ। अर्को चाहिँ के छ त, अर्को चाहिँ लाईसेन्स निकाल्नको लागि छ होइन। अब यसमा सबैभन्दा पहिला नेपाली नागरिक हुनु पर्यो। योग्य भनेको चाहिँ पहिले नेपाली नागरिक भनिन्छ। योग्य भन्यो भने पहिलोमा चाहिँ नेपाली नागरिक हुन्छ, नेपाली नागरिक, ठिक छ, नेपाली नागरिक। ठ्याक्क उल्टो अयोग्य हुने भन्यो भने गैर नेपाली नागरिक, ठिक छ। यता पनि सेम है, नेपाली नागरिक, नेपाली नागरिक हुनु। उमेरको कुरा गर्ने हो भने उमेर चाहिँ यसमा 18 वर्ष पुरा भएको, 18 वर्ष पुरा भएको भन्ने छ। तर माथिको क्राइटेरिया छैन, माथिको हक छैन, पुरा भएको हुनुपर्छ। यहाँ कुरा गर्ने हो भने शिक्षक छनौटको लागि उमेर चाहिँ 18 वर्ष पुरा भई, 18 वर्ष पुरा भएको तर 40 वर्ष पुरा नभएको अथवा नकटेको, 40 वर्ष नकटेको अथवा पुरा नभएको है, 40 वर्ष नकटेको। तर यसको हकमा उमेर हक, माथिल्लो उमेर हक चाहिँ छैन है। क्लियर हुनु होला, यो लाइसेन्समा सोधिसकेको छ, योभन्दा अगाडि माइमा सोधेको छ। शिक्षक अध्यापन अनुमति पत्रको लागि तपाईँले 40 वर्ष भयो भने इक्जाम दिन पाइयो, तर शिक्षक छनौट हुनको लागि 40 वर्ष नकटेको अथवा 40 वर्ष नपुगेको हुनु पर्यो है।
18 वर्ष पुरा भई 40 वर्ष नघटेको हुनु पर्यो, यो महत्त्वपूर्ण, ठिक छ। अब अर्को छ एउटा मगज बिग्रेको भनेको साथीहरू, के छ भने मगज बिग्रेको, मगज बिग्रेको भनेको चाहिँ मगज बिग्रेको भनेको मानसिक सन्तुलन गुमेको अथवा सन्तुलन भएको है, मगज बिग्रेको, ठिक छ। मगज बिग्रेको भनेको मानसिक असन्तुलन भएको, मस्तिष्कमा अथवा असन्तुलन पागलपन जस्तो त्यस्तो किसिमको भएको छ भने त्यस्तो अवस्थामा न अध्यापन अनुमति पत्रको लागि योग्य हुन्छ न शिक्षकको लागि योग्य हुन्छ, ठिक छ। ल अर्को के छ भने साथीहरू, कुनै नैतिक पतनदेखि फौजदारी अभियोगमा योग्य भनेको छ है, मगज बिग्रेको, मगज नबिग्रेको भनेर लेख्नु पर्यो यहाँनिर, नबिग्रेको भनेर लेख्नु पर्यो नि अप्सन माथि। यो एकदमै झुक्के हुन्छ है, योग्य उम्मेदवार बन्न, अयोग्य के अरे योग्य उम्मेदवार बन्न नसक्ने, अयोग्य हुने, योग्य हुने, यो धेरै झुक्याउँछ है। क्वेसन एकदमै राम्रोसँग बुझ्नु होला। योग्य उम्मेदवार बन्नको लागि मगज नबिग्रेको हुनु पर्यो, मगज बिग्रेकोलाई त पाएन नि होइन, त्यसरी नथप्नु पर्यो होला, ठिक छ, नथप्नुहोस् है। अर्को के छ भने नैतिक पतन तथा फौजदारी अभियोगमा कसुरदार ठहरिएको छ भने पाउँदैन, अयोग्य हुन्छ, योग्य उम्मेदवार बन्न सक्दैन। नैतिक पतन तथा फौजदारी अभियोगमा कसुरदार नभएको भनेर यसलाई सेम सार्नुहोस् है, यसलाई सार्नुहोस् यसरी, नभएको अथवा कसुरदार नभएको अथवा सफाइ पाएको भन्ने कुरा है। कुनै अभियोग लाग्यो अथवा आरोप लाग्यो तर सफाइ पायो भनेपछि उसले चाहिँ पायो, सफाइ पाएको छ भने योग्य भयो, अथवा अभियोगै नलागेको अथवा कसुर नभएको त्यस्तो किसिमको व्यक्तिले मात्र शिक्षक तथा अध्यापन अनुमति पत्रको लाइसेन्सको लागि योग्य उम्मेदवार बन्न सक्छ है त। अब अयोग्य हुने यहाँनिर फौजदारी अभियोग लागेको प्रमाणित भयो, प्रमाणित भएको खण्डमा कसुरदार ठहरिएको अवस्थामा, अभियोग प्रमाणित भएको खण्डमा, त्यस्तो अवस्थामा न शिक्षक अध्यापन अनुमति पत्र दिन मिल्छ न शिक्षक छनौट दिन मिल्छ। यो पनि बुझ्नु होला है त। हामी योग्य उम्मेदवार बन्नको लागि छौँ, त्यसरी नभएको भनेर यहाँनिर बुझ्नु पर्यो, ठिक छ। अर्को छ भविष्यमा सरकारी नोकरीको लागि योग्य अयोग्य नगरिकन ठहरिएको, बर्खास्त नगरिएको भन्ने खालको है। सर्टमा लेखेँ मैले, अयोग्य हुने गरी, अयोग्य हुने गरी, अयोग्य हुने गरी, अयोग्य हुने गरी बर्खास्त नगरेको। यसलाई पनि यता पनि लेख्नुहोस् है, अयोग्य हुने गरी बर्खास्त नगरिएको, एउटा अयोग्य नहुने गरी बर्खास्त गरिएको भन्ने योग्य के अयोग्य ठहरिने गरी, अयोग्य नठहरिने गरी भनिरहेको हुन्छ है। अयोग्य हुने गरी होइन अथवा अयोग्य नहुने गरी भनिरहेको, अयोग्य नहुने गरी, अयोग्य हुने गरी बर्खास्त नगरेको अथवा अयोग्य नहुने गरी भन्दा पनि भयो, अयोग्य ठहरिने गरी भनेर लेख्नु यहाँनिर, अयोग्य ठहरिने भनिन्छ होइन, ठहरिने गरी बर्खास्त नगरेको, अयोग्य ठहरिने गरी बर्खास्त नगरेको छ भने, त्यस्तो पाएको नभएको छ भने त्यसले चाहिँ पायो। यदि अयोग्य ठहरिने गरी नै बर्खास्त गरिदियो होइन, ठहरिने गरी भयो भने बर्खास्त भएको छ भने पाएन, अयोग्य ठहरिने गरी बर्खास्त नगरेको छ भने चाहिँ पाइयो भन्ने कुरा है। यहाँनिर बुझ्नु होला यसो भाषाको कुराहरू। ल अर्को छ, अब यसमा चाहिँ क्लियर भयो हेर्नुहोस्। अब यसमा चाहिँ के छ भने शिक्षकको बन्नको लागि अध्यापन अनुमति पत्र, अध्यापन अनुमति पत्र गरेको भन्ने हुन्छ। अरू योग्यता कुरा त छ, अहिले योग्यता कुरा हामी गर्छौँ है त। यो चाहिँ यसमा भयो। अनि अब अर्को कुरा हामी यहाँनिर जोड्छौँ शैक्षिक योग्यता। शैक्षिक योग्यता कुरा छ। अब शैक्षिक योग्यतामा के छ भने पहिला चाहिँ एसएलसीले पनि दिन मिल्थ्यो, एससी र एसएलसीले दिन मिल्थ्यो। पछि गएर यो 2068 साल श्रावण 1 गते 2068 सालको नयाँ आर्थिक वर्षबाट के गरिदियो भने प्राथमिक तह शिक्षकको लागि पनि के गरिदियो त, कति तोकेको छ योग्यता प्राविको लागि पास कहिलेदेखि भयो 2068 साल श्रावण 1 देखि लागू भएको योग्यता हुनु पर्यो। अनि यहाँ विषय यो सबैको कमन नै हो है, सबैको हो, शिक्षा विषय पढेको हुनु पर्यो, पढेको अथवा तालिम लिएको हुनु, 10 महिने तालिम लिएको हुनु पर्यो, 10 महिने तालिम लिएको हुनुपर्छ। ठिक छ, यो दुईटा पोइन्ट हेर्नुहोस्। प्राविको लागि शिक्षक, प्रावि शिक्षक बन्नको लागि योग्यता कति भनेर सोधेर +2 पास हो। कहिलेदेखि आएको त यो निर्णय कहिलेदेखि भयो भने 2068 साल श्रावण 1 गतेदेखि यो लागू गरेको। त्योभन्दा पहिला एसएलसी एससी सरको एसएलसी सरको भनेर शिक्षा विषय पढेको हुनुपर्ने, 10 महिने तालिम लिएको हुनुपर्ने भन्ने कुरा छ। यो अध्यापनको लागि पनि त्यही हो, पहिला प्राविको पनि लाईसेन्स हुन्थ्यो। अब यहाँनिर के छ भने निमाविको लागि, निमाविको लाइसेन्सको चाहिँ प्रावि निमावि नै आधारभूत तह भनेर निमावि नै भनेर दिइरहेको छ, प्रावि त हटिसक्यो होइन। निमाविको लागि पनि +2 पास नै छ। अब यसको पहिलादेखि नै के दियो त, पहिलादेखि नै +2 पास थियो, यसमा पनि शिक्षा विषय पढेको हुनु पर्यो होइन, शिक्षा पढेको, शिक्षा संकायमा पढेको अथवा 10 महिने तालिम लिएको हुनु पर्यो। 10 महिने तालिम छैन, पहिला हटिसक्यो। ल, अनि अर्को माविको लागि के छ भने माविको लागि स्नातक भन्छ, स्नातक पास भयो, ठिक छ, स्नातक पास। अनि शिक्षक बन्नको लागि है यहाँनिर क्राइटेरिया के छ भने शिक्षक बन्नको लागि शिक्षा विषय पढेको हुनु पर्यो, शिक्षा विषय शिक्षा पढेको सबैले पायो, शिक्षा पढेको सबैले पाउने, सबैले पाउने है, सबैले पाउने भनेको जुनसुकै मेजर सब्जेक्ट भए पनि पाउने। तर यहाँनिर छ, तर यो के के विषयहरू छन् भन्नुहोस् त ल, के विषयहरूले चाहिँ शिक्षा विषय नपढेको भए पनि पाइयो अथवा तालिम नलिएको पनि पाइन्छ त भन्नुहोस् त। तर तालिम नलिएको अथवा नलिएको शिक्षा नपढेको, शिक्षा नपढे पनि पाउने, कुन कुनले त, कुन कुन विषयले पाउने हेर्नुहोस् है। नलिए पनि शिक्षा नपढे पनि, शिक्षा संकाय नपढेकाले पनि शिक्षक अध्यापन अनुमति पत्रको लागि आवेदन भर्न पाइयो, त्यो पायो भने शिक्षक बन्न पनि पाइयो है त। कुन कुनको लागि भन्दा अब यहाँनिर हेर्नुहोस्, विषय गणित, अङ्ग्रेजी, विज्ञान, अङ्ग्रेजी विज्ञान, यो तिनवटा भयो। अनि अर्को कम्प्युटर भयो, अर्को छ बाली विज्ञान भन्ने हो, बाली विज्ञान तथा कृषि सम्बन्धी है, कृषि भन्ने, कृषि सम्बन्धी भन्ने छ। कति भयो? चारवटा, पाँचवटा भयो है। अर्को छ मेकानिकल इन्जिनियर होला, मेकानिकल इन्जिनियरिङ हो, Mechanical engineering. अनि एउटा के छ भन्नुहोस् त साथीहरू, सरी मेकानिकल भन्छ यसलाई, मेकानिकल भन्छ, सिभिल है, सिभिल इन्जिनियरिङ भन्छ, सिभिल इन्जिनियरिङ कति हो? 2 4 6। अनि अर्को चाहिँ इलेक्ट्रोनिक, विद्युतीय सम्बन्धी इलेक्ट्रोनिक इन्जिनियरिङ। ल एउटा छुट्यो जस्तो लाग्यो, कुन छुट्यो ल भन्नुहोस् त? विज्ञान पनि भयो होइन, गणित अङ्ग्रेजी विज्ञान भयो, कम्प्युटर भयो, 3 4 बाली विज्ञान र कृषि भयो, सिभिल भयो, इलेक्ट्रोनिक इन्जिनियरिङ पनि भयो, सिभिल पनि भयो। एउटा चाहिँ के छुट्यो साथीहरू भन्नुहोस् त ल? ए लेखा, लेखा, ल निर्मलाजी लेख्नु होला, लेखा है, लेखा अकाउन्ट पढेको, बिबिएस पढेको अकाउन्ट लेखा लेखेको है। 8वटा छन् है। तपाईँलाई यहाँनिर कुन विषय पर्दैन भनेर आउन सक्छ। अब यो विषयमा तालिम नलिएको अथवा शिक्षा नपढे पनि अध्यापन अनुमति पत्रको इक्जाम दिन पायो, तर स्नातक पास हुनु पर्यो। माविको लागि मात्र पायो, निमावि दिन पाएन। माविको लागि मात्र हो, मावि मात्र दिन पाइयो, निमावि दिन पाएन। स्नातकमा गणित पास भयो, गणित विषयमा स्नातक पास गरेको छ, अङ्ग्रेजी विषयमा गरेको छ, विज्ञानमा गरेको छ, कम्प्युटर यिनीहरूमा गरेको छ भने इक्जाममा कतिवटा छन् त? 8वटा छन् है। 8वटा यी विषयहरूले चाहिँ माविको अध्यापन अनुमति पत्र पनि दिन पाइयो र लाइसेन्स पाइसकेपछि आयोग पनि दिन पाइयो। ठिक छ। तर योमा क्लियर भयो होला है, नोट गर्नुहोस्, क्लियर भयो होला। तर यहाँनिर एउटा के छ भने शिक्षक छनौट भइसकेपछि तर फेरि तर आयो, स्थायी शिक्षक भएमा वर्षभित्र, 5 वर्षभित्र के गर्नुपर्छ? तालिम लिइसक्नुपर्छ भन्ने कुरा हुन्छ। अथवा शिक्षा संकायबाट 1 इयर बिएड भन्ने हुन्छ नि होइन। स्थायी शिक्षक भएमा 5 वर्षभित्र शिक्षा संकाय वा तालिम लिइसक्नुपर्छ, तालिम प्राप्त हुनुपर्छ, तालिम प्राप्त हुनुपर्छ भनेको अथवा 1 इयर बिएड भन्छ नि होइन, सरी 1 इयर बिएड भन्नुहुन्छ है, 1 इयर बिएड गरेको हुनु पर्यो भन्ने, 1 इयर बिएड गरेको हुनुपर्छ भन्ने छ नि, 1 इयर बिएड गरिसक्नुपर्छ। अब यस्तो अवस्थामा के हुन्छ भने उसको जागिर चाहिँ जाँदैन, 1 इयर बिएड नगरे पनि तालिम नलिए पनि जागिर त जाँदैन, स्थायी शिक्षक त हुन्छ। यदि 5 वर्षभित्र यो लिएन भने उसले चाहिँ बढुवाको लागि उम्मेदवार हुन चाहिँ पाउँदैन भन्ने कुरा हो। सकेसम्म 5 वर्षभित्र लिइसक्नुपर्छ भन्ने कुरा छ है त। 5 वर्षभित्र उसले के गर्नुपर्छ, कम्तीमा 10 महिने तालिम अथवा शिक्षा विषयबाट 1 इयर बिएड चाहिँ गरिसकेको हुनुपर्छ भन्ने कुरा उल्लेख गरेको छ। ल यो क्राइटेरिया अथवा तोकिएको कुरा के अरे योग्यताको कुराहरूमा हामीले जोड्यौँ। केही छ यसमा नबुझेको? ल भन्नुहोस् त, यसमा नबुझेको केही छ? बुझेको नबुझेको केही छ भन्नुहोस् त, ल भनिहाल्नुहोस् है। हिजो हामीले अन्तर्वार्ताको गऱ्यौँ, त्यहाँ थोरै छुट अन्तर्वार्ताको कुरा छ, केही छैन छ भने भनिहाल्नुहोस् है। ल यहाँ छ छैन भन्ने साथीहरू, यहाँ श्रद्धा राणाजी हुनुहुन्छ, राकेशजी हुनुहुन्छ होइन। गर्न भन्न सर के भन्नुभएको राकेशजी, तपाईँले स्पष्ट लेख्नुहोस् त, तपाईँले लेखेको कुरा खासै तपाईँले लेखेको म्यासेज स्पष्ट रूपमा बुझिँदैन प्राय, किन होला? गर न भन सर, मैले बुझ्न नसकेको कि तपाईँले लेख्न सक्नु। ल ठिक छ, क्लियर छ है त। ल अब हामीले थोरै अन्तर्वार्ता हिजो हामीले अन्तर्वार्तासँगै नै हामीले छुट्यायौँ। कहिलेकाहीँ अन्तर्वार्ता कस्तो हुन्छ भने छुट भएको अवस्थामा के गर्ने भन्ने विषयमा दुईवटा पोइन्ट मात्र छ, आज सिद्ध्याइदिने हो, आज सिद्ध्याउने मात्र विषयवस्तु धेरै छन् साथीहरू। छुट अन्तर्वार्ता भनेर लेख्नुहोस्, टपिक छुट अन्तर्वार्ता, छुट अन्तर्वार्ता।
यो कसैको अन्तर्वार्ता दिँदाखेरि छुट्यो, अब के गर्ने? अन्तर्वार्ता भएको 10 दिनभित्र कारण अथवा प्रमाणसहित निवेदन पेश गर्ने, निवेदन आयोगलाई पेश गर्ने। छुट्यो भने उतै सानो ठेमी भक्तपुरै जानुपर्छ, आयोगलाई पेश गर्ने, ठिक छ। अनि आयोगले अन्तर्वार्ता भएको दिनदेखि है, अन्तर्वार्ता कुन दिन तोकेको थियो त्यो दिनबाटको भन्नु, आयोगले अन्तर्वार्ता यो अन्तर्वार्ताको दिनदेखि 15 दिनभित्र जुन दिन भयो अरू भइसकेको छ सुरुको अन्तर्वार्ता, जुन दिन अन्तर्वार्ता सुरुको अन्तर्वार्ता भएको थियो अन्तर्वार्ताको दिनदेखि 15 दिनभित्र लिइसक्नुपर्ने, ठिक छ। मानौ एक गते के भयो, अन्तर्वार्ता भएको थियो तर राम भन्ने उपस्थित भएन, राम उपस्थित भएन, रामले चाहिँ 10 गतेभित्र चाहिँ उसले दिइसक्नु पर्यो, 11 गतेभित्र दिइसक्नु पर्यो, निवेदन दिनु पर्यो भन्नु पर्यो। अनि चाहिँ 15-16 गतेसम्म चाहिँ लिइसक्नु पर्यो, 1 गते त गइहाल्यो होइन, त्यो दिनदेखि भनेको चाहिँ हुन्छ 10 गते अथवा 15 गते, 15 गतेसम्म आयोगले लिइसक्नुपर्छ। त्योभन्दा अगाडि पनि लिन सक्छ, चाँडै निवेदन दियो भने चाँडै पनि लिन सक्यो, तर त्यतिभन्दा 15 दिनभन्दा बढी कुर्दैन भन्नु खोज्यो है त। 5 वर्षपछि 1 इयर बिएड गरेन भने राकेशजी, 5 वर्षपछि 1 इयर बिएड गरेन भने बढुवा हुन पाउन्न, बढुवा हुन पाउन्न, बढुवाको उम्मेदवार हुन पाएन, तपाईँको जागिर जान्न, अरू कुरा केही होइन है त। जागिर जान्न, कसैको जान्न, जागिर जान्न, तर तृतीय श्रेणीभन्दा माथिल्लो श्रेणीमा बढुवाको उम्मेदवार हुन। अब छुट अन्तर्वार्ताको यो सन्दर्भ सक्नु पर्ने है त। अब कस्तो अवस्थामा लिन पाउने यसका आधारहरू छन्, आधारहरू कस्तो अवस्थामा मात्र लिने त छुट अन्तर्वार्ता भन्दा भवितव्य परेमा, कुनै बाटो अवरोध अथवा त्यस्तो किसिमको होइन, त्यस्तो कुनै प्राकृतिक तथा त्यस्तो मानव निर्मित कुनै खालको त्यस्तो किसिमको घटना भयो, भवितव्य भनेको बाढी पहिरो गई, बाटो बन्द भयो, आउन नसक्ने अवस्था भयो, त्यस्तो अवस्थामा भवितव्य परेमा चाहिँ लिन सकिने भयो। यो कारण एउटा प्रमाण तथा कारण चाहिँ जोड्न सकिने भयो। अब अर्को छ सरकारी कामबाट उपस्थित, सरकारी कामले उपस्थिति हुन नसकेमा, सरकारी कामै पर्यो होइन, त्यो अवस्थामा। अर्को छ सुत्केरी भएमा, सुत्केरी भएमा अथवा अर्को के छ भने सुत्केरी भएमा भयो है, अथवा अर्को चाहिँ क्रिया बस्नु परेमा होइन, सुत्केरी भएमा अर्को चाहिँ क्रिया बस्नु परेमा, क्रिया बस्नु परेमा, र अर्को चाहिँ अशक्त खालका त्यस्ता खालका अशक्त पर्ने गरी बिरामी भएमा, अशक्त हुने गरी बिरामी भएमा। ल हेर्नुहोस् त, त्यस्तो कारणका भयो भने यस्ता आधारमा चाहिँ उसले छुट अन्तर्वार्तामा निवेदन दिन मिल्छ। योभन्दा बाहेक अन्य कुराहरू भयो भने चाहिँ पाउँदैन है त। योभन्दा अरू बाहेक भयो भने अन्तर्वार्ता चाहिँ दिन मिल्दैन। यी पाँचवटा कारणहरू चाहिँ खुलाएर निवेदन पेश गर्नु पर्छ। के छ ल भन्नुहोस् त, के छ छैन यहाँनिर बुझेको नबुझेको केही छ छैन। लास्ट हो हाम्रो बढुवा, बढुवाको आज सिद्धियो भने अनि सिद्धियो है त। लास्ट हामी बढुवामा जान्छौँ। बढुवा सिद्धियो भने शिक्षक आयोग नियमावली सिद्धियो, हामीलाई करिब करिब एक नम्बर कन्फर्म भयो।
एक नम्बर भने एउटा क्वेसन कन्फर्म। शिक्षक सेवा लाइसेन्समा पनि एउटा प्रश्न घरिघरि सोध्छ, आयोगमा त 100% सोध्छ, लाइसेन्समा एउटा सोध्छ, प्रा.स.मा दुईवटा तिनवटा पनि सोधिन्छ, विनिमय पनि एउटा दुईवटा सोध्छ। ल एक प्रश्न भनेको 2 अङ्क क्या। ल क्लियर हुनुहुन्छ? अर्को पोइन्टमा जाऊँ। देख्नुभयो भने खै दिपाजी कता हुनुहुन्छ? भोलि लेखौँला भनेर उहाँ हराइसक्नुभयो। खै यहाँ दुईवटा दिपा हुनुहुन्छ, एकजना दिपा पनि हुनुहुन्न। खै कमेन्ट गरौँ त। आजसम्म एक प्रश्न। ल एकजना दिपाजी हुनुहुन्छ, ल एकजना हुनुहुन्छ है त। आजसम्म एक प्रश्न, यो एकाइबाट चारवटा प्रश्न हो सोध्ने हामीलाई होइन। कहिलेकाहीँ 6-7वटा प्रश्न अरू एकाइसँग कम्बिनेसन छ यसको, 6-7वटा पनि सोधिन सक्छ। तर विशिष्टीकरण तालिकाले चारवटा प्रश्न सोध्ने भनेको छ। यो एकाइबाट नआउन पनि सक्छ, दुईटा पनि सोधिन पनि सक्छ, ठिक छ, दुईटा पनि सोधिन सक्छ। अब यो बढुवा, लास्टको बढुवा सिद्ध्याइहालौँ, युनिट टेस्ट हुन्छ, बढुवाको सिद्ध्याइहालौँ है, धेरै छ यसको विषय। बढुवा सिद्ध्याउँ। ल बढुवाबाट पनि प्रश्न सोधिरहेको हुन्छ। बढुवा हुनको लागि 5 वर्ष स्थायी अवधि हुनु पर्यो। 5 वर्ष स्थायी सेवा अवधि पुरा गरेकोले पाउने, है, पुरा गरेको हुनु पर्यो। बढुवा भनेको थाहा थिएन होइन। बढुवा भनेको द्वितीय श्रेणी, द्वितीय तथा तृतीय श्रेणीमा जाने, द्वितीय र प्रथम श्रेणीको लागि, प्रथमको लागि, द्वितीय र प्रथमको लागि तृतीय श्रेणीमा प्रवेश भइसकेपछि 5 वर्ष स्थायी सेवा गरिसकेपछि हामी बढुवाको लागि भन्यौँ। बढुवा दुईटा तरिकाले हुन्छ, हिजो हामीले लेखिसक्यौँ होइन। एउटा चाहिँ आन्तरिक प्रतिस्पर्धा हुन्छ, जुन चाहिँ 25% हुन्छ, 25% पद निर्धारण हुन्छ, पद निर्धारण बढुवाको 25% हुन्छ। अनि अर्को छ कार्य सम्पादन, कार्य सम्पादन 75% हुन्छ। अब आज हामी कार्य सम्पादनका आधारहरू हेर्छौँ। विशेष गरी आजको हो हाम्रो कार्य सम्पादन अथवा फाइल बढुवा भनिन्छ। फाइल बढुवाका आधारहरू कतिवटा छन् ल भन्नुहोस् त। फाइल बढुवाका आधारहरू कतिवटा छन् त? कतिवटा छन्? 1 2 3 4 कतिवटा छन् है? कता जानुभयो? के भयो रेशमजीलाई के भयो? निन्द्रा लागेर भयो तपाईँलाई? इक्जाम आइसक्यो, अब महावीको त टाइमै छैन। इक्जाम आइसक्यो के? इक्जाम आइसक्यो, निन्द्रा लगाएर त हुँदैन। पानी पिउनुहोस्। ल कतिवटा छन् त आधारहरू? चारवटा छ। त्यो चारवटामा सबैभन्दा पहिलो भनेको चाहिँ नोकरी ज्येष्ठता भन्ने छ। नोकरी ज्येष्ठता भन्ने छ। नोकरी ज्येष्ठता अथवा नोकरीमा कति वर्ष अनुभव गरेको त्यसको आधारमा नोकरी ज्येष्ठता मुख्य भनेको है कार्य सम्पादन फाइल बढुवा भन्ने। यसलाई चाहिँ 35 अङ्क दिने गर्छ, 35 अङ्क। ल लास्ट पोइन्ट हो 35 अङ्क। अब यो नोकरी ज्येष्ठतामा मैले थोरै यहाँनिर जोडिहालेँ। नोकरी ज्येष्ठतामा त्यहाँनिर अनुभवमा दिन्छ, अनुभव विशेष गरी नोकरी ज्येष्ठता भनेको यो अनुभव हो है। यो नोकरी ज्येष्ठता भनेको अनुभवको कुरालाई, सरी नोकरी ज्येष्ठता भनेको 25 पोइन्टमा। अर्को छ शैक्षिक योग्यता। शैक्षिक योग्यता भनेर शैक्षिक योग्यतामा चाहिँ कति अङ्क ल भन्नुहोस् त? 35 यो भयो। शैक्षिक योग्यतालाई कति दिने? 20 12 35 भयो दुईटा। नोका, नोका भनेको अर्को 3 नम्बरमा हेर्नुहोस्, का भनेको कार्य सम्पादन भन्ने हुन्छ, कार्य सम्पादन भन्ने हुन्छ। नोका, नोको पनि 35, काको पनि 35, अब रह्यो 35 35 70 अङ्क त भयो होइन, 70 भइसक्यो। अनि शैक्षिक तालिमको 20 अङ्क भयो, के अरे शैक्षिक योग्यताको 20 अङ्क, अनि तालिमको कति चाहिँ 10 अङ्क। यसरी चाहिँ बढुवा कार्य सम्पादनको लागि कति हुन्छ? 100 अङ्क हुन्छ। 100 अङ्कमा 100भन्दा बढी जसको आयो त्यसको चाहिँ त्यही अनुसारले चाहिँ बढुवा हुने गर्दछ। ठिक छ। तालिममा चाहिँ 10 अङ्क, तालिममा 10। अब यसको भित्री पोइन्टलाई मैले इम्पोर्टेन्ट लेखाएँ होइन, धेरै छन् यसमा भित्री पोइन्ट पनि, तर इम्पोर्टेन्ट पोइन्टहरू चाहिँ मैले लेखाएँ। एउटा इम्पोर्टेन्ट पोइन्ट के छ भने नोकरी ज्येष्ठतामा इम्पोर्टेन्ट पोइन्टहरू जस्तै महिला, दलित, अपाङ्गता, सरी दलित होइन है, महिला, सरी महिला, दलित, अपाङ्गता तिनवटा, ठिक छ। महिला, दलित र अपाङ्गता, यी तिनवटा क्राइटेरिया हेर्नुहोस् है। महिला शिक्षक, दलित शिक्षक, अपाङ्गता शिक्षकले एक वर्ष थप ज्येष्ठताको थप अनुभवको एउटा के पाउँछ भने नोकरी ज्येष्ठताको थप अनुभव चाहिँ पाउने गर्दछ। थप अनुभवको एक वर्ष थप अनुभवको अङ्क प्राप्त गर्ने गरिन्छ। महिला, दलित, अपाङ्गताले एक वर्ष थप ज्येष्ठताको अङ्क पाउने गरिन्छ। सोध्न सक्छ कि एउटा पोइन्ट यो लेखेँ मैले। अनि अर्को चाहिँ मैले तपाईँलाई शैक्षिक योग्यताको कुराहरू अब यसमा मुख्य गरी चाहिँ यो छ होइन। अब बेतलब बिदा अथवा गैर भएको अवस्थामा त्यसको चाहिँ नोकरी काउन्ट हुँदैन होइन, त्यति अरू चाहिँ महत्त्वपूर्ण त्यति छैन। अब शैक्षिक योग्यता कुरा थोरै यहाँनिर मैले जोडेँ। मैले शैक्षिक योग्यतामा पनि दुईवटा हुन्छ। दुईवटा भनेको एउटा न्यूनतम र एउटा माथिल्लो। न्यूनतम भनेर लेख्नुहोस्, न्यूनतमको चाहिँ तिनवटा क्राइटेरिया छ यसमा चाहिँ। अन्तर्वार्तामा दुईवटा हुन्छ, यसमा तिनवटा हुन्छ है। प्रथम, द्वितीय, अन्तर्वार्तामा प्रथम र द्वितीय हुन्छ भने यहाँ चाहिँ तृतीयलाई पनि दिइन्छ, तृतीय पनि दिइन्छ है त, तृतीय। अनि न्यूनतम माथिल्लोको पनि त्यही हो, माथिल्लो योग्यता भनेको चाहिँ 20 अङ्क, 20 अङ्कलाई टुङ्ग्याउने हो। यसलाई चाहिँ माथिल्लो पनि प्रथम, द्वितीय, प्रथम, द्वितीय र तृतीय हुन्छ। ठिक छ। अब प्रथम, द्वितीय, तृतीय यसमा चाहिँ कति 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 अङ्क हुन्छ यो सोधिरहेको हुन्छ है, यो भेरी इम्पोर्टेन्ट छ। यसमा चाहिँ हामीलाई प्रश्न सोध्ने भनेको चाहिँ कति सोधिन सक्छ? प्रथम भनेको चाहिँ 15, 15 यो भयो भने यसमा प्रथममा 15 आइसक्यो भने यसमा चाहिँ, अनि यसमा चाहिँ 13, दुई दुईको फरक छ, 11, यसमा एक एकको फरक छ, 4। यो योग्यतामा पाउने गर्दछ। ल सार्नुहोस् त, सार्नुहोस् साथीहरू, सार्नुहोस्, ल सारिहाल्नुहोस्, यहाँ नबुझ्ने कुरा केही छैन, सारिहाल्नुहोस् है। अब लास्ट एउटा पोइन्ट छ कार्य सम्पादन बापत भन्ने पोइन्टमा चाहिँ सक्यो। ल ठिक छ। अनि अर्को छ तालिमको त्यति महत्त्वपूर्ण त्यति छैन है, तालिमबाट प्रायः सोध्दैन, त्यो हेर्नुलाई नोटमा राखिदिन्छु। अर्को मैले तपाईँलाई कार्य सम्पादन भन्ने हुन्छ है, यो कार्य सम्पादन बापत अङ्क भन्ने, कार्य सम्पादन बापत, कार्य सम्पादन भनेको कति त 35 अङ्क हो नि होइन, जम्मा 35 अङ्क हो, त्यो 35 अङ्कलाई टुङ्ग्याएको छ कि त्यो 35 अङ्कमा कार्य सम्पादन भनेको तपाईँको कार्य गरेको आधारमा है। अब यहाँनिर सम्बन्धित तहका विद्यार्थीको उपलब्धि, विद्यार्थीको उपलब्धि विशेष गरी विषयगत उपलब्धि भन्नु खोजेको है, तपाईँले पढाउने विषयको उपलब्धिको कस्तो छ त्यसको आधारमा कति अङ्क दिन्छ, बढीमा 15 अङ्क दिने गरिन्छ।
15 अङ्क दिने गरिन्छ। 15 भइसक्यो है, काउन्ट गर्दै जानुहोस्, 15 भयो। अनि अनुसन्धान बापत भन्दैछ, शिक्षण कार्यमा अनुसन्धान बापत, यो धेरै सोधिरहन्छ है। शिक्षण कार्यमा अनुसन्धान आयोगले सोधिसकेको छ। यो अनुसन्धान बापत 5 अङ्क, यसलाई के भनिन्छ भने कार्यमूलक अनुसन्धान भनिन्छ। प्रति वर्ष एक अङ्कका दरले बढीमा 5 अङ्क के बनाउनु पर्ने? कार्यमूलक अनुसन्धान बनाउनु पर्ने। विशेष गरी कार्यमूलक अनुसन्धान हुन्छ है, विशेष गरी कार्यमूलक अनुसन्धान हुन्छ। शिक्षण कार्यको अनुसन्धान भनेको यो कार्यमूलक अनुसन्धान प्रत्येक वर्ष एक अङ्क एउटा बनाउनु पर्छ, त्यो चाहिँ प्रत्येक वर्ष प्रति वर्ष एक अङ्क दरले बढीमा 5 अङ्क भनेको 5 वर्षसम्म दिनै भयो। अनि तपाईँ बढुवाको लागि योग्य हुने भयो। 5 वर्षमा 5वटा बनाएको हुनु पर्यो, त्यो भयो भने 5 अङ्क तपाईँलाई जान्छ, 5 अङ्क योमा जाने भयो, प्रति वर्ष एक अङ्क दरले दिन सकिने भयो। यो भयो कति भयो? 5 र 15 20 भयो है। अब 5 अङ्क के छ भने प्रले दिएको विशेष जिम्मेवारी हुन्छ, प्रले दिएको विशेष जिम्मेवारी बापत विद्यालयमा प्रले जस्तै विभिन्न कोअर्डिनेटरहरू यताउता बनाइदिन्छ होइन, प्रले दिएको विशेष जिम्मेवारी बाबत 5 अङ्क दिने। अनि अब एउटा महत्त्वपूर्ण यो धेरै छ, यो पनि आयोगमा धेरै सोधिसकेको छ, एउटा पुनरावलोकन समिति र एउटा सुपरिवेक्षक भन्नु, सुपरिवेक्षक र पुनरावलोकन समिति हुन्छ। यी दुईटा मिलाएर 4 + 6 + 4, 6 + 4 कि 4 + 6 भन्नुहोस् त ल, 6 + 4 कि 4 + 6, 6 + 4 है, 6 + 4 गरेर 10 अङ्क दिने। यसरी 35 अङ्क कार्य सम्पादन गरेको छ। यो 6 + 4 किन लेख्यो भने सुपरिवेक्षकले चाहिँ 6 अङ्क दिने, पुनरावलोकन समितिले चाहिँ 4 अङ्क दिने गर्छ। यो इक्जाममा सोधेको छ, यो आयोगमा सोधिसकेको छ। ठिक छ, क्लियर हुनुहुन्छ? अब यहाँनिर एउटा महत्त्वपूर्ण लेख्नु, आयोगमा सोधिसकेको नोट भनेर लेख्नुहोस्। लास्ट नोटमा यो कार्य सम्पादन मूल्याङ्कनमा 3 जना समिति हुन्छ है। कार्य सम्पादन मूल्याङ्कन समितिमा 3 जना हुने, अनि शिक्षकको मूल्याङ्कन प्रले गर्ने, पुनरावलोकन समितिमा अब शिक्षकको मूल्याङ्कन चाहिँ कार्य सम्पादनको मूल्याङ्कन प्रले गर्ने भयो है। र सरका वा माथिल्लो श्रेणीका, माथिल्लो स्तरका लेख्नु है, स्तरका शिक्षकको यो कार्य सम्पादन मूल्याङ्कन कसले गर्छ त? मूल्याङ्कन भनेर लेख्न सकिन्छ। शिक्षकको मूल्याङ्कन स्थानीय शिक्षा अधिकृतले गर्ने है, स्थानीय शिक्षा हेर्ने सोधेको छ है लाइसेन्समा, शिक्षा हेर्ने प्रमुखले गर्ने, प्रमुख स्थानीय शिक्षा हेर्ने प्रमुख अथवा स्थानीय शिक्षा अधिकृतले गर्ने। ल सिद्धियो, सिद्धियो श्रद्धाजी, सिद्धियो, सिद्धिहाल्यो नि, योभन्दा धेरै कुरो छैन। ल अब नबुझेको कुरा के छ भने यसो छलफल गरौँ। एकाइ चाहिँ सिद्धियो है त।
प्र र प्र सरका शिक्षक त्यही तह श्रेणीका श्रेणी भनेको चाहिँ प्र लेभलका होइन, आफ्नो लेभलकालाई गर्न मिलेन, आफूभन्दा तल्लो लेभलकालाई मिल्यो र आफूभन्दा सिनियर लेभलकालाई पनि मूल्याङ्कन गर्न मिलेन। त्यो चाहिँ कसले गर्ने हो त? स्थानीय शिक्षा हेर्ने प्रमुखले गर्ने। तर आजको भिडियो रेकर्ड भयो त भन्नुभयो, रेकर्ड भइरह। आजकल यो फरक तरिकाले रेकर्ड हुन्छ कि भएको छैन होइन क्या हो? पढ्नेले पढ्छन्, अब नपढ्नेले के गर्नुहुन्छ गर्नुहुन्छ। लाइभ क्लासमा जोड्यो भने के त भइन्छ। ल अब क्वेसनहरू के गरौँ, भोलि गरौँ कि अहिले सर हेरौँ? अब भन्नुहोस् त, क्वेसनहरू सर र अहिले हेर्ने कि भोलि गर्ने? अहिले एकछिन हेरौँ है त, लास्टको एउटा भोलि अर्को युनिट सुरु गरौँ ल। धेरै छ कि यो टपिकहरू तपाईँलाई थाहा छै छैन? हेर्नुहोस् त कति धेरै छ। भोलि प्रश्न गर्ने फेरि यो फरक हुँदैन। ल खाना खानु परेन भन्नुभयो, भोलि गरौँ ल। ल भोलि खाना त खानु पऱ्यो, खाना नखाएर भयो त नि।